स्वागत छ इशानजी तपाईँले हाम्रो क्यानाडानेपाल.कममा।
Thank you.
केमा बिजी हुनुहुन्छ अहिले विशेष त आज अब प्र्याक्टिसबाट सिधै आउनु भएको छ, के चलिरहेछ अहिले एनपिएल पछाडिको त्यो दिनहरू?
त्यही अब एलिट कपको त्यो जे ट्रफी मल्टी डे क्रिकेटको क्याम्प चलिरहेछ बागमती प्रदेशको। अब हामीहरू टुर्नामेन्टको लागि प्रिपेयर गरिरहेछौँ, त्यसैको क्याम्प छ।
जुन फाइनल टुर्नामेन्टभरि नै उत्कृष्ट प्रदर्शन तपाईँको पनि सुदूरपश्चिम रोयल्सको पनि लिगको 6वटा खेल जित्दै फाइनलमा पुगेको थियो। क्वालिफायर वानमा पनि उत्कृष्ट प्रदर्शन थियो। फाइनल पनि धेरैले आशा गरेका थिए सुदूरपश्चिमले नै यसपालि लैजान्छ भनेर, तर अनलकिली त्यो वान गेम चाहिँ तपाईँहरूको पक्षमा जान सकेन। अब त्यो हारबाट रिकभर भइसक्नु भएको छ कि अझै पनि झेलास त्यो आउँछ कि यो गर्न सकेको भए जितिन्थ्यो होला भन्ने त्यस्तो केही लाग्छ आज अब लगभग लगभग 2 हप्ता बितिसक्दा?
होइन, अब क्रिकेट हो, अब यो गर्न सकिन्थ्यो त्यो त अब हरेक गेम हरेक नजितेको गेमको बारेमा आउँछ होइन।
हजुर हजुर
तर अब मुभ अन गर्न चाहिँ सजिलो किन पनि हुन्छ भने अब प्रोफेसनली खेल्दाखेरि त्यस्तो दिनहरू आउँछ र त्यो दिन सिधै फाइनलमा आउनु भनेको अलिकति अनफर्चुनेट हो, तर त्यसलाई एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ।
हजुर। तपाईँको व्यक्तिगत प्रदर्शन पनि ब्याटिङ, बलिङ, फिल्डिङदेखि लिएर तिनै पक्षमा उत्कृष्ट रहन पुग्यो। टिमलाई तपाईँले जति बेला चाहनुहुन्छ त्यति बेला कन्ट्रिब्युट गरिरहनु भएको थियो। दिपेन्द्र सिंह ऐरीले बल थमाउँदाखेरि ब्याटिङमा पनि विशेष गरी बागमतीमा तपाईँ ओपनर आउनुहुन्थ्यो, त्यहाँ मिडल अर्डरमा पनि फ्लेक्सिबल भएर खेलिरहनु भएको थियो। त्यो केही त्यो पोजिसन चेन्ज हुँदा अथवा क्याप्टेनले त्यो जुन बलिङमा गरेको विश्वासले कस्तो चाहिँ लागिरहेको थियो, फिल भइरहेको थियो यसरी आफूले चाहिँ सुदूरपश्चिम रोयललाई रिप्रेजेन्ट गरिरहँदा?
अब होइन, अब बलिङमा चाहिँ म धेरै टाइमदेखि लास्ट एक वर्ष डेढ वर्षदेखि मिहिनेत गरिरहेको थिएँ एउटा एडिसनल कुरा एड गर्नलाई आफ्नो क्रिकेटमा। अनि अब अगाडि जसरी क्रिकेट बढिरहेछ त्यसरी मेबी वान डाइरेक्सनल भएर अलिकति फाइदा हुँदैन, त्यसमा चाहिँ डाइमेन्सन्सहरू एड गर्नुपर्छ। त्यसैले अब बलिङमा चाहिँ एड गरिरहेको थिएँ। ब्याटिङमा चाहिँ मलाई लाग्दैन त्यस्तो खासै केही फरक पर्छ, किनभने अब माइन्डसेटको कुरा हो, त्यहाँ गएर एड्याप्ट गरेर खेल्न सक्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ।
इसान पाण्डे नेपाली क्रिकेटको लागि नयाँ नाम पक्कै पनि होइन। 2019मा नेसनल टिममा परिसक्नु भएको छ T20 सिरिजमाको लागि, त्योभन्दा पहिला अन्डर 6 अन्डर 19 पनि खेलिसक्नु भएको छ। के लाग्दै थियो अक्सन भइरहँदा अलिकति त्यो पिक हुन्छु हुँदिनँ ढुकढुकी थियो?
ढुकढुकी भन्दा पनि अब कुन टिममा पिक हुन्छु भन्ने चाहिँ थियो, किनभने लास्ट अब त्यो पिक हुने क्राइटेरिया जुन थियो त्यसमा मलाई लाग्छ मैले फुलफिल नै गरेको थिएँ सबै क्राइटेरिया होइन।
हजुर
एज एन अलराउन्डर लास्ट एक वर्षदेखि म डोमेस्टिक सर्किटमा T20हरूमा पर्फर्म गरि नै रहेको थिएँ, अनि त्यसले गर्दाखेरि चाहिँ पिक हुन चाहिँ त्यस्तो ढुकढुकी चाहिँ थिएन, तर कुन टिममा पर्छ चाहिँ एक्साइटमेन्ट थियो।
के छ सुदूरपश्चिम रोयल्समा पिक हुनुभयो, त्यो बाहेक अरू कुनै टिम आफूले सोचेको लगभग लगभग मार्की प्लेयरहरू त्यति बेलासम्म थाहा भइसकेको थियो को हुनुहुन्छ भनेर, कुन टिममा परे हुन्थ्यो भन्ने त्यस्तो केही सोच्नु भएको थियो? अब अहिले त त्यो भन्न नमिल्ला नमिल्ला,
होइन, मैले अनेस्टली नै सोच्दाखेरि पनि अब जसरी मलाई सोध्नु भएको थियो वरिपरिमा पनि कुन टिममा जानु मन छ भनेर, अनि मैले सुदूरपश्चिममै जानु मन छ जस्तो गरेको थिएँ, अनि लक्किली त्यही टिममा पनि परेँ।
विशेष कारण चाहिँ
अब विशेष कारण भन्दा पनि किनभने पहिला पनि योभन्दा पहिला फ्रेन्चाइजी लिग दिपी दाईको अन्डरमै खेलेको थिएँ, अनि त्यो अलिकति सजिलो हुन्छ दिपी दाई क्याप्टन भएपछि दिपी दाईको लिडरसिपमा खेल्न चाहिँ अलिकति सजिलो हुन्छ मलाई। त्यसैले
अब ओभरसिज प्लेयर पनि प्रभावशाली हुनुहुन्थ्यो यो सुदूरपश्चिम रोयल्समा। त्यस्तै गरी कोचेसकोमा पनि 4 गेमको लागि ब्राड हज नै आफै हुनुहुन्थ्यो, त्यस्तै गरी जगत टमाटा। ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो भयो त्यो समअप गर्दाखेरि? एनपिएलको त्यो जुन एक्सपोजरको कुरा आउँछ नि, विदेशी खेलाडीहरूबाट हामीले नेपाली खेलाडीले एक्सपोजर लिनुपर्छ भन्ने कुरा भइरहँदा तपाईँले चाहिँ पर्सनल्ली चाहिँ के फिल गर्नुभयो?
एकदमै राम्रो एक्सपोजर थियो होइन। एज अ डोमेस्टिक प्लेयर अब नेपालमा अब त्यस्तो धेरै डोमेस्टिक क्रिकेट हुँदैन भन्छन्, तर यो टुर्नामेन्टमा खेलेर चाहिँ त्यो कम्पिटेटिभ क्रिकेटको लेभल पनि राम्रो थियो, अनि एउटा कसैलाई एज अ क्रिकेटर डेभलप गर्नु छ भने धेरै नै राम्रो प्लेटफर्म थियो, अनि त्यसैको लर्निङ्सहरू लिएर अब फ्युचरमा त्यो एड गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ।
अब पहिलो सिजन सकिसकेको छ, फाइनल छिनोफानो भइसकेको छ, जनकपुरले त कति मजाले सेलिब्रेट गरिरहेछ, त्यो फ्यानहरू एक हप्ता जस्तो समयसम्म बाहिर उत्रेर खेलाडीहरूको जुन सम्मानमा आएका थिए, कस्तो लाग्दैछ जुन एनपिएलले हाइप क्रिएट गरिरहेको थियो सुरु हुनभन्दा पहिला केही यस्तो अनुमान गर्नुभएको थियो यस्तो हुन्छ होला भनेर?
यस्तो यो स्केलमा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, मैले मात्र नै कसैले पनि सोचेको थियो, तर राम्रो चाहिँ हुन्छ जस्तो एउटा आशा थियो, होप थियो हामीलाई कि राम्रो चाहिँ हुन्छ होला भनेर, तर अलि धेरै नै राम्रो भयो, सोचेभन्दा धेरै नै राम्रो भयो, हाइप भयो, जनकपुरलाई जसरी उहाँहरूले सेलिब्रेट गर्नुभयो, मलाई लाग्छ सायद सबै स्टेटहरूमा, सबै प्रदेशहरूमा एउटा एक्साइटमेन्ट भयो होला मान्छेहरूलाई कि हाम्रो टिम जित्यो भने हामी यसरी गर्ने।
हजुर हजुर,
अनि पक्कै पनि सुदूरपश्चिमको फ्यान्सहरू पनि एकदमै आतुर हुनुहुन्छ होला नेक्स्ट इयर हामी जितेपछि।
जनकपुरको भइहाल्यो, सबैभन्दा बढी प्यासनेट फ्यान बेस त सुदूरपश्चिममै देखिरहेको थियो टुर्नामेन्टभरि। विक गेम होस्, विकेन्डको गेम होस्, खचाखच भरिरहेको थियो। होपफुली अर्को वर्ष चाहिँ त्यो ट्रोफी सुदूरपश्चिम पुगोस् अनि त्यस्तै किसिमको सेलिब्रेसन हामीले देख्न पाइयोस्।
एकदम पनि।
अब जुन एनपिएल तपाईँ जस्तो अब एउटा युवा खेलाडीहरूलाई अन्य धेरै सबै टिममा लगभग लगभग भनौँ न ट्यालेन्ट हन्टदेखि लिएर घरेलु क्रिकेटमा प्रभावशाली प्रदर्शन गरिरहनुभएका खेलाडीहरू हुनुहुन्थ्यो। एनपिएलले चाहिँ त्यस्ता युवा खेलाडीहरूलाई विशेष गरी के दियो जस्तो लाग्छ?
सबभन्दा ठुलो त एक्सपोजर दियो, एउटा प्लेटफर्म दियो कि अब वर्षभरि चाहिँ टुर्नामेन्ट खोज्नु परेन।
हजुर हजुर।
जसरी अब हामी एउटा पिएम कप खेल्थ्यौँ, त्यसपछि टुर्नामेन्ट्सहरू स्योर हुँदैन थियो, हुन्छ हुँदैन, भइरहेछ, नम्बर बढेको छ, तर एकदम अब पिएम कप पछि चाहिँ रेकग्नाइज टुर्नामेन्ट चाहिँ कहाँ त भन्ने कुरा खोज्नु पर्थ्यो। त्यसले गर्दा चाहिँ अब एनपिएल र पिएम कप दुइटा एड भएको छ, त्यसरी एड भइ नै रहेछ टुर्नामेन्ट्सहरू, जस्तो क्यानको क्यालेन्डर अकर्डिङ त्यसरी नै एड हुँदै गयो भने चाहिँ एकदम राम्रो हुन्छ।
इसान पाण्डेलाई मान्छेले क्रिकेटर भनेर चिन्छन्, कतिपय मान्छेले। तपाईँको अर्को पनि एउटा पहिचान छ, पढाइको हिसाबले तपाईँ एमबिबिएस डाक्टर भइसक्नु भएको छ। यो दुईटालाई अब यो सबैभन्दा बढी सोधिने प्रश्न पनि होला तपाईँलाई जुनसुकै अन्तर्वार्तामा गएर, पहिलोमा त्यहीबाट गएँ, यो कसरी मिल्दो रहेछ, ब्यालेन्स गर्दो रहेछ, यो म त्यहीँबाट जान चाहिँ अनि फर्दर चाहिँ म अरू कुरा गर्छु।
मलाई कसैले 10 वर्ष पहिला सोधेको भए चाहिँ म पनि मेबी सर्टन पर्सेन्टेज डाउटमा हुन्थ्यो होला, तर गर्दै गएपछि प्लस जुन सपोर्ट गर्ने मान्छेहरू हुन्छ, घर फ्यामिलीदेखि लिएर टिचर्सहरूदेखि लिएर सबैजना, कलेजमा सिनियर्स टिचर्सहरू सबैजनादेखि लिएर त्यस्तो सपोर्टिभ कसैले पनि पायो भने मलाई लाग्दैन कसैलाई गाह्रो हुन्छ।
जुन 2018मा तपाईँले एमबिबिएस जोइन गर्नुभयो, 2019मा T20 debut थियो। त्यो एमबिबिएस अब सुनेअनुसार बजारमा सुनिन्छ, हामीले थाहा पाएअनुसार त्यो इन्ट्रान्स नै त्यति गाह्रो हुन्छ, त्यसपछि पढ्न झनै गाह्रो हुन्छ। तपाईँले त्यो पढ्ने बेला र त्यो क्रिकेटमा तपाईँ जब आउनुभयो त्यो बेला एउटै बेला पऱ्यो, त्यसले चाहिँ केही तलमाथि कुनै बेला पनि एउटा थट्स आयो कि होइन दुईवटा चाहिँ सकिँदो रहेनछ है भन्ने कतै आइरहेको थियो त्यस्तो?
थट्स भन्दा पनि अब त्यो कोइन्सिडेन्स भन्ने कि अब फर्च्युन डेस्टिनी भन्ने कि यता एमबिबिएसमा पनि एडमिसन हुने अनि उता नेपाल टिममा पनि पढ्ने भनेर दुइटै कुरा सँगै आउँदाखेरि चाहिँ खुसी हुने कि सरप्राइज हुने भन्ने कुरा थियो। तर अगाडि गर्दै गएँ अनि म कन्टिन्यू चाहिँ गर्न सकेन नेपाल टिममा चाहिँ, तर एमबिबिएस एटलिस्ट फिनिस भयो।
मैले त्यो करियर वाइजको कुरा गर्न चाहेँ। त्यति बेला अन्डर 19 टिममा आइसकेपछि या त फेरि इन्ट्रान्समा नाम निकालेपछि एउटा अलिकति सहज भयो, थोरै मान्छेले भए पनि चिन्नुभयो, केही मान्छेले चिन्नुभयो। त्योभन्दा पहिला दुवै चिजलाई, क्रिकेटलाई पनि पढाइलाई पनि सँगै त्यहाँसम्म पुग्न, जुन इन्ट्रान्ससम्म र टिमको सेलेक्सन हुने बाटोसम्म पुग्न चाहिँ त्यहाँ त्यो जोर्नी चाहिँ के थियो तपाईँको क्रिकेटिङ करियर सँगसँगै एकाडेमिक करियर, त्यो पहिल्यैदेखि जब तपाईँ स्कुल लेभलदेखि हुनुहुन्थ्यो?
अब जोड्ने मलाई लाग्छ सबभन्दा ठुलो पोइन्ट चाहिँ त्यहाँ मेरो बुवा हुनुहुन्छ होइन, उहाँले चाहिँ कहिले पनि त्यो बिलिफ नै छोड्नु भएन कि पोसिबल छैन भनेर। अब लाइक मैले मात्रै नै धेरैजना मान्छेले पनि दुइटै कुरा सँगै लग्न गाह्रो हुन्छ गाह्रो हुन्छ भन्दाखेरि अनि उहाँले चाहिँ कहिले पनि गाह्रो भए के भयो त इम्पोसिबल चाहिँ छैन भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ आफूलाई पनि दुःख लाग्थ्यो कि किन गर्ने त यत्रो भनेर, अनि तर फेरि सब राम्रोको लागि रहेछ, एभ्रिथिङ ह्यापन्स फर गुड भने जस्तै भयो।
हजुर, भनेपछि बाबाको ठुलो सपोर्ट छ तपाईँलाई यो दुवै चिजमा सक्सेस बनाउनलाई।
एकदम धेरै।
अहिले यो एनपिएल प्रदर्शन पछि कस्तो छ उहाँहरूको, त्यो जुन तपाईँले अलिकति बढी रिकग्निसनको हिसाबले पनि भन्नुभयो, एक्सपोजर प्राप्त भएको छ, के भन्नुहुन्छ बुवाहरूले मम्मीहरूले घर कुरा गर्दाखेरि चाहिँ?
अब मम्मीहरू चाहिँ खुसी नै हुनुहुन्छ, बुवा चाहिँ अब फाइनल हार्यो भनेर अलिकति खुसी हुनुहुन्न।
ए निराश हुनुहुन्छ? कुरा गर्नुभएको थियो फाइनल कहिले हारिसकेपछि, के थियो उहाँको प्रतिक्रिया?
त्यही हो। अब प्रतिक्रिया चाहिँ अब त्यस्तो स्पेसिफिकली केही भन्दा पनि अब हार्न चाहिँ नपर्ने।
हजुर, ए हार्न नपर्ने भन्ने उहाँको चाहना। अन्डर 19 खेल्नुभयो, त्यसपछि T20 debut 2019मा भयो। त्यसपछि इसान पाण्डेलाई त्यति बेलाको मैले सम्झिन्छु, क्रिकेटमा वान अफ the एउटा बेस्ट अप्सनको ओपनर ब्याट्सम्यानको अप्सनको रूपमा हेरिन्थ्यो। त्यसपछि हेरिँदै थियो, बिस्तारै नाम चल्दै पनि थियो, हराउँदै पनि गयो बिस्तारै बिस्तारै। आज पछि एनपिएल जुन भयो है अस्ति, त्यहाँ आउनुभयो, राम्रो प्रदर्शन गर्नुभयो। यो बिचमा कहीँ कतै इसान पाण्डे हराएको भन्ने कुरालाई एग्री गर्नुहुन्छ?
हराएको चाहिँ म एग्री गर्दैन, किनभने अब म डोमेस्टिक चाहिँ कसैले डोमेस्टिक क्रिकेट फलो गर्दै हुनुहुन्छ अथवा प्रदेशको क्रिकेट फलो गर्दै हुनुहुन्छ भने म कुनै पनि टुर्नामेन्टमा नभएको थिएन, हरेक टुर्नामेन्टमा खेलेकै छु।
हजुर हजुर
अनि हरेक टुर्नामेन्टमा मैले एक्स्ट्रा अर्डिनरी नगर्न सके पनि म कन्ट्रिब्युट चाहिँ गरि नै रहेको थिएँ बागमतीको तर्फबाट।
हजुर,
अनि त्यही अब हराएको चाहिँ भन्न मिल्दैन, किनभने अब नेपालबाट खेल्ने 15 जना छ भने 100 जना अझै यस्तो हुनुहुन्छ जो चाहिँ प्रदेश स्तरीय लेभल खेलेको खेलै हुनुहुन्छ, अनि उहाँहरू कोही पनि हराएको छैन, उहाँहरू सबै मेहनत गर्दै हुनुहुन्छ नेपाल क्रिकेटलाई अगाडि बढाउनलाई र नेपाल टिममा पुग्नलाई। त कसैलाई पनि हराएको चाहिँ अलि भन्न मिल्दैन।
भन्न मिल्दैन। जसरी घरेलु क्रिकेटमा रेगुलर प्रदर्शन भइराखेको थियो, राम्रो प्रदर्शन। एउटा अब के छ, यो एउटा माध्यम हो जसले चाहिँ इसान पाण्डेको ब्याङ्क कमब्याक गराउन सक्छ नेसनल टिममा, त्यस्तो लाग्छ सोच्नु भएको छ? अहिलेको संस्करण नभए आउने संस्करणहरूमा पनि उत्कृष्ट प्रदर्शन भयो भने।
अब ब्याङ्क कमब्याक भन्दा पनि जुन बेला पनि नेपाल टिममा म कन्ट्रिब्युट गर्न सक्छु र नेपाल टिमलाई जित्नलाई मेरो आवश्यकता पर्छ त्यो बेला चाहिँ त्यो कमब्याक अटोमेटिक भइहाल्छ होइन। अब मेरो काम चाहिँ जहाँ खेले पनि जुन म्याच खेले पनि पर्फर्म गर्दै जाने हो, जुन टिमबाट खेले पनि कन्ट्रिब्युट गरेर जिताउन खोज्ने हो। त्यो गर्दै गयो भने सायद त्यो पार्ट अफ the process हो कि लास्टमा गएर त्यहाँ पनि त्यो कमब्याक पनि भइहाल्छ।
डक्टर भइसक्नुभयो, डिआर अनि सिआरको कम्बिनेसन, सिआर क्रिकेट, के मान्छेले त तपाईँलाई के भनिदिए राम्रो हुन्थ्यो जस्तो अलिकति खुसी लाग्ने हुन्छ नि, के भनिदिए चाहिँ खुसी लाग्छ, डक्टर इसान कि क्रिकेटर इसान?
होइन, इसान मात्रै बोलाए पनि खुसी हुन्छ, राम्रो वेमा सम्झिए खुसी हुन्छ।
इसान मात्रै, डक्टर क्रिकेटर त्यस्तो स्पेसिफिकल्ली यो नै भन्दा अलिकति बढी, क्रिकेटर भन्दा अलिक बढी खुसी लाग्छ कि?
होइन, म के काम गरिरहेको छु त्यो त मेरो अब दुइटै प्रोफेसन भयो नि त। अब मलाई एज अ ह्युमन बिङ राम्रो छ भनेर सोच्दै म खुसी हुन्छ।
हजुर। अब के छ, अब डक्टरको एमडी गर्ने तयारीमा हुनुहुन्छ?
अब अहिलेलाई चाहिँ म इन्टर्न गरिरहेको छु, अनि इन्टर्नसिप चल्दै गर्दाखेरि चाहिँ अब क्रिकेटमा मेरो अब नेक्स्ट अलि टाइमसम्म चाहिँ म क्रिकेटमा फोकस गर्छु।
हजुर, त्यस्तो केही यो लिएर मैले एमडी गर्छु भन्ने सोच्नु भएको छ अहिलेसम्म?
अहिले एकदम स्पेसिफिक त नै, तर म क्रिकेटबाट चाहिँ टाढा जाँदैन होला।
हजुर
अनि क्रिकेटकै वरिपरि भएर अब त्यो मेडिसिनलाई त्यो पढाइलाई पनि क्रिकेट युज गरेर क्रिकेटमै केही राम्रो गर्न सकिन्छ कि भन्ने सोच हो।
हजुर। ड्रेसिङ रुमभित्र अब साथीभाइभित्र क्रिकेटिङ कलिग्सको भित्र चाहिँ अब कसैलाई केही झट्ट बिरामी पर्दाखेरि ल इसान छ नि त हाम्रो डक्टर, यसलाई सोध्नुपर्छ भन्ने त्यस्तो भएको छ? अब चोटपटक लाग्दा नै किन नहोस्।
हुन्छ, अब त्यो अब एउटा अब सजिलो हुन्छ, सबले सजिलो मान्नुहुन्छ होइन, अब सिधै फोन गरेर सोध्न मिल्छ, अनि त्यो रिपोर्ट्सहरू पनि पठाउनुहुन्छ। अब त्यसरी हेल्प गर्दाखेरि चाहिँ खुसी लाग्छ, तर फेरि म सिधै ओपिनियन दिनुभन्दा पनि सिनियरलाई सोध भन्छु।
हजुर, के छ सुरुमा झट्ट विश्वास गर्नुहुन्न?
विश्वास चाहिँ अब मैले भनेपछि गर्छन्, तर अब मेरो पनि काम हो कि एटलिस्ट, किनभने मैले जानेको सबै कुरा हुँदैन अनि एक्सपिरियन्स त्यस्तो छैन अहिले मेडिसिन फिल्डमा, अनि त्यही भएर अब स्पोर्ट्स पर्सनको कुनै इन्जुरीलाई त्यसरी मैले ओपिनियन दिनुभन्दा पनि कोही एक्सपिरियन्सले दिएको राम्रो।
हजुर हजुर। विदेशी जुन ओभरसिज प्लेयरहरू हुनुहुन्थ्यो उहाँलाई थाहा थियो तपाईँ डक्टर पनि हुनुहुन्छ भन्ने कतैबाट साथीबाट या आफैले भनेर पनि?
होइन, थाहा थियो उनीहरूलाई, अब टिममा सबैले भन्नुहुन्थ्यो होइन, अनि त्यही भएर उहाँहरूलाई पनि थाहा भएको थियो।
हजुर
अनि उनीहरू अब उनीहरूको कल्चरमा चाहिँ अलिकति त्यस्तो ठुलो कुरा चाहिँ लाइक अब डक्टरै हुनु is different उनीहरूको लागि, तर पढाइ सँगसँगै खेल्नु इज उनीहरूको कल्चरमा त्यस्तो फरक होइन।
हजुर,
जस्तो अब ब्रान्डन स्कटल्यान्डको थियो म्याकमेलन, ऊ चाहिँ अहिले पनि पढि नै रहेछ, युनिभर्सिटीमा छ।
हजुर हजुर।
अनि त्यही भएर त्यो हाम्रो साइड अफ कन्ट्रीमा चाहिँ त्यस्तो छैन, तर उनीहरू
नेपालको कन्टेक्समा हेर्दा चाहिँ अलिकति आश्चर्य माने जस्तो हुन्छ, तर उहाँहरूलाई चाहिँ त्यस्तो राम्रो प्रेजै गर्नुभयो होला।
हजुर हजुर
तपाईँले क्रिकेटिङ करियरको सुरु गर्दा इन्डियाबाट आफ्नो प्रारम्भिक क्रिकेटहरू खेल्नुभयो, त्यसले पनि अलिकति मद्दत गरेको कि इन्डिया अब सबैभन्दा ठुलो क्रिकेटिङ नेसन पनि भयो,
एकदम धेरै। अब किनभने बेसिस त्यो बेस जहाँबाट बन्छ, फाउन्डेसन जहाँबाट बन्छ, त्यो चाहिँ मलाई लाग्छ मेरो टेक्निकली अनि त्यो सानैदेखि क्रिकेट कल्चरमा, इन्डियाको क्रिकेट कल्चरमा हुर्केको भएर चाहिँ अलि डिफ्रेन्ट छ, जसरी नेपालमा अलि कल्चर छ त्यो अकर्डिङ। अनि त्यसले गर्दा चाहिँ मलाई एकदम धेरै हेल्प हुन्छ जस्तो लाग्छ।
ठुलो क्रिकेटिङ नेसन इन्डिया, इन्डियाबाट खेल्ने त्यहाँको मान्छेको त ठुलो सपनाहरू पनि हुन्छ रिकग्निसनको हिसाबले पनि। तपाईँलाई चाहिँ कहिल्यै इन्डियाबाट नै खेल्छु भन्ने चाहिँ त्यस्तो चाहिँ लागेन?
नै त्यसो अब सानोमा चाहिँ नेपाल आउने त्यस्तो केही प्लान थिएन होइन।
हजुर
अब उतैबाट खेलिरहेको थिएँ म, अनि उतैको स्टेट क्रिकेटहरू खेलिरहेको थिएँ।
तर पछि चाहिँ अब सिटिजनसिप नै छोड्नुपर्ने, सिटिजनसिप नै चेन्ज गर्नुपर्ने त्यस्तो अवस्था आइसकेपछि चाहिँ अनि कहिले पनि सोचेन उताबाट खेल्न।
ए भनेपछि उता खेल्नको लागि नागरिकता त्याग्नुपर्ने भयो अनि त्यसपछि तपाईँले नेपाल आउने सोच्नुभयो।
हजुर हजुर
परिवारको साथ एकदमै थियो त्यसमा।
हजुर।
अब यो केही दिन अगाडिसम्म T20 क्रिकेटमा व्यस्त हुनुहुन्थ्यो, अब नयाँ फर्मेटको क्रिकेट जनवरी 5 देखि हुँदैछ जय ट्रफी नेपालको कन्टेक्समा। पछिल्लो समय नयाँ भन्छु म, धेरै वर्ष पहिले भएको थियो, पछिल्लो समय नयाँ त्यो T20 cricket र अब यो मल्टिडे क्रिकेट ढाल्नलाई कति आफूले आफूलाई त्यो परिवेशमा ढाल्न केही गाह्रो महसुस गर्नुभयो? किनकि प्र्याक्टिस म्याच पनि खेल्नुभयो तपाईँले हिजो र अस्ति गरेर।
गाह्रो अब एक्साइटमेन्ट चाहिँ हुन्छ, अब एक्साइटिङ हुन्छ, किनभने हामी सधैँभरि लाइक अब एज अ डोमेस्टिक क्रिकेटर हामीहरूको माग नै त्यति थियो कि मल्टी डे फर्मेट हुनुपर्छ, लामो फर्मेट खेल्न पाउनुपर्छ। झन् as a batsman, as a batting unit चाहिँ जति धेरै नम्बर अफ ओभर्सको गेम खेल्यो त्यति बेटर हुन्छ क्रिकेट डेभलप गर्नलाई। अनि त्यो हुँदाखेरि चाहिँ एकदम एक्साइटिङ चाहिँ छ। गाह्रो त अब त्यो कन्डिसन्सहरू जति गाह्रो भयो त्यति एक्साइटिङ हुने हो एज एन एथलिट होइन। अनि त्यसैको रमाइलो चाहिँ भइरहेछ अहिले। अनि हामीहरू सबैजना एकदमै धेरै प्रिपेयर्ड पनि छौँ, तर एक्साइटेड पनि छौँ कस्तो हुन्छ भनेर।
यो लङ फर्मेटको क्रिकेट, 2 डेज क्रिकेट जुन अब हुँदैछ नेपालको कन्टेक्समा, नेपाली क्रिकेटमा चाहिँ पहिलेदेखि सुनिँदै आएको भइराखेको पनि प्लेयर्सहरूले स्ट्राइक रोटेट गर्न अलिकति गाह्रो हुने गेम चलिरहँदा तपाईँलाई के लाग्छ अब यो जुन टुर्नामेन्टले पनि केही मद्दत गर्छ त त्यो जुन हाम्रो नेपाली टिमको त्यो स्ट्राइक रोटेसनमा चाहिँ फ्लुएन्सी ल्याउनको लागि?
अब स्ट्राइक रोटेसन भन्दा पनि त्यो ब्याटिङमा चाहिँ लामो स्कोरहरू गर्ने, एकदम धेरै ठुलो स्कोर्सहरू कन्भर्जन रेट चाहिँ हाई हुन्छ जस्तो लाग्छ होइन। किनभने अब 30-40लाई 50-60मा र 50-60लाई चाहिँ 100मा त्यो कन्भर्ट गर्ने मौका हुन्छ यो डेज क्रिकेटमा। अनि त्यो चाहिँ अब डोमेस्टिक प्लेयर भएर, अब नेपाली प्लेयर भएर चाहिँ हामीहरूले यो फर्मेटबाट चाहिँ सिक्न सक्छौँ, जसले गर्दा चाहिँ अब हामी त्यो जब वर्ल्ड क्रिकेट लिग खेलिरहेछौँ वान डेवाला, त्यसमा चाहिँ एकदमै धेरै बेनिफिट हुन्छ जस्तो लाग्छ।
कन्भर्जनकै कुरा गर्दा अब मैले जोडिहालेँ, तपाईँले जति सिङ्गललाई डबलमा, डबललाई त्रिपलमा अहिले यो यसपालिको एनपिएलमा अदर एन्डमा नन स्ट्राइक एन्डमा लिएर कसैले पनि गरेन होला। दिपेन्द्र सिंह एरीको नन स्ट्राइकमा रहेर तपाईँ धेरै भाग्नुभयो, तपाईँ स्ट्राइकमा हुँदा उहाँ नन स्ट्राइकमा हुँदा पनि भाग्नु पर्यो। के लाग्छ यो दिपेन्द्र सिंह एरीसँग ब्याटिङ गर्दा अलिकति गाह्रो हुन्छ भन्ने फिल हुन्छ त्यस्तो?
गाह्रो भन्दा पनि अब मलाई चाहिँ पर्सनली एकदम धेरै सजिलो हुन्छ, किनभने त्यो अब कोही बोलरले राम्रै गरिरहेछ भने त्यो डट बल्स चाहिँ हुँदैन। अनि लिमिटेड ओभर क्रिकेटमा डट बल्स भएन भने बोलरमाथि प्रेसर हुन्छ, त्यो रनिङले चाहिँ एकदम धेरै प्रेसर ट्रान्सफर चाहिँ गर्छ बोलिङ साइडमाथि। तर अब कहिलेकाहीँ चाहिँ अब धेरै भाग्नु पऱ्यो भने चाहिँ गाह्रो पनि हुन्छ।
दिपेन्द्र सिंह एरीले जस्तो एकै ओभरमा पनि तिनवटा चारवटा डबल भाग्नुहुन्छ। अहिले एनपिएलमा पनि देख्यौँ हामीले, रोहन मुस्तफालाई म सम्झन्छु, थाकेर उहाँ एकचोटि बस्नु पनि भएको थियो। त्यस्तो केही हुन्छ त कन्भर्सेसन भयो, अब यो दुईवटा भागिसक्यौँ, अब म थाकिसकेँ भन्ने त्यस्तो कुनै भएको थियो यसपालिको एनपिएलमा?
होइन, अब थाकिसके नै चाहिँ भन्न अलि हुँदैन, मिल्दैन दिपितालाई होइन, अब गाली गरिहाल्नुहुन्छ।
मिल्दैन। हजुर हजुर
तर उहाँले आफैले पनि बुझ्नुहुन्छ कि अब त्यो जरुरत छ कि नै, त्यसको निड छ कि नै त्यो बेलामा, अनि त्यो अकर्डिङ टु the condition अनि फेरि भागेर हुन्छ कि बाउन्ड्री कलेक्ट गरेर हुन्छ।
हजुर। अब एनपिएल सकियो, एक्सपोजरको कुरा अघि पनि आयो, 2 हप्ता जति भयो सकिएको। एनपिएल अगाडिको इसान पाण्डे र एनपिएल पछाडिको इसान पाण्डेमा केही फरक पाउनु भएको छ तपाईँले रिकग्निसनको हिसाबले, या त भनौँ अब अन्य क्रिकेटिङ जुन अहिले तपाईँको बागमती प्रोभिन्समै धेरै खेलाडी, घरेलु क्रिकेटका खेलाडीहरू पनि हुनुहुन्छ, उहाँहरूमा केही त्यो रिकग्निसनको हिसाबले आफ्नो साथीहरूभन्दा पनि पब्लिकको दृष्टिकोणबाट चाहिँ?
अब अलिकति चाहिँ चेन्जेस आएको छ होइन। अब पहिला जति मान्छेहरूले रेकग्नाइज गर्नुहुन्थ्यो बाहिर हिँड्दाखेरि कतै जाँदाखेरि, अहिले चाहिँ त्यो नम्बर बढेको छ। अनि मान्छेले अब इसान पाण्डे भन्दा त्यो नेक्स्ट कुरा चाहिँ सुदूरपश्चिम रोयल भन्नुहुन्छ होइन।
हजुर।
अनि त्यो खुसी लाग्छ अब आफूले कन्ट्रिब्युट गर्न सक्दाखेरि, अनि त्यसपछि त्यो रेकग्निसन पाउँदाखेरि चाहिँ खुसी लाग्छ, तर अगाडि अझै राम्रो गर्नुपर्छ।
अब केही दिन अगाडिसम्म नेपालको स्टार दिपेन्द्र सिंह एरीको अन्डरमा खेल्दै हुनुहुन्थ्यो, अब केही दिनपछि सन्दीप लामिछानेको अन्डरमा खेल्दै हुनुहुन्छ क्याप्टेन्सी बागमती प्रोभिन्सको लागि। कतिको एक्साइटेड लागिरहेछ त्यो चाहिँ, अब फरक फर्मेट, फरक कप्तान?
अब राम्रै हुन्छ होइन, किनभने अब सन्दीपले पहिला पनि बागमतीको क्याप्टनसिप गरिसकेको छ। अनि अब हामीहरू सबै त्यसमाथि अब सन्दीप आएपछि चाहिँ एउटा मोरल बुस्ट चाहिँ हुन्छ, एज अ बलिङ युनिट एकदमै धेरै स्ट्रङ हुन्छ होइन।
सन्दीप, सूर्य अनि प्रतीश, रिजन, नन्दन, हामीसँग 5जना बोलरै नेपाल टिममा रेगुलर खेलिराख्ने बोलरहरू भएर मेबी त्यो बोलिङ युनिट चाहिँ एकदमै धेरै स्ट्रङ हुन्छ।
रेगुलर। हजुर।
प्लस अब सन्दीप भइसकेपछि चाहिँ अब नेपाल टिमै स्ट्रङ हुन्छ, अब प्रदेशको टिममा त भन्नै पर्दैन।
एनपिएलमा मिडिल अर्डरमा ब्याटिङ गर्नुभयो, त्योभन्दा पहिला बागमतीको लागि पनि ओपनिङै गर्नुहुन्थ्यो सम्भवतः। नेपाली टिममा पहिला अन्डर 19तिर भन्दा पनि त्यति बेला पनि ओपनर भनेर चिन्नुहुन्थ्यो। अब के छ यो एनपिएलले रोल फरक गराउँछ बागमती टिममा कि के छ? अब यो टिमको अब निड अनुसार जान्छ कि?
होइन, म ओपनर मात्रै भएर खेलिरहेको थिइनँ। एनपिएलभन्दा पहिला पनि बागमतीबाट खेल्दा पनि सिचुएसन अकर्डिङ कहिले ओपनिङ गरिरहेको थिएँ, कहिले बिचमा पनि खेलिरहेको थिएँ।
हजुर हजुर।
अनि अब त्यही अब टुर्नामेन्ट स्टार्ट हुने बेलामा अब म्यानेजमेन्टले, क्याप्टनले के सोच्नुहुन्छ, के रोल मेरो लागि बेटर हुन्छ। अब जनकपुरको विकेटहरू फेरि नयाँ छ, अनि त्यो विकेट अनुसार चाहिँ अब म अलिकति एक्सपिरियन्स प्लेयर म काउन्ट हुन्छु बागमतीमा, त्यही भएर अब कहाँ खेल्नुपर्छ त्यो रोल म निभाउनलाई रेडी छु।
यसपालिको संस्करणमा 4 विकेट लिनुभएछ हजुरले, 3 विकेट जनकपुर बोल्ट्सको खेलाडीको लिनुभएको छ, एउटा प्रतिष्ठित लाहिरु मिलान्था, मोहम्मद मोहसिन, शुभकङ सगारको लिनुभएको छ। कुन चाहिँ विकेट अलिकति बेस्ट लागेको थियो? अब मैले भनिहालेँ क्रिकेटर त्यसमा पनि बलरलाई सबै विकेटै बेस्ट लाग्छ, त्यसमा पनि अझै बेस्ट।
अब कन्टेक्स्ट हेर्ने हो भने चाहिँ सबभन्दा खुसी चाहिँ मलाई मिलन्थाको विकेट लाग्थ्यो होइन, लहिरुको, किनभने अब ऊ लाइक हामी साथी पनि हो, पहिला फ्रेन्चाइजी लिगसँगै खेल्दाखेरि अब साथी पनि थिए, अनि कुराहरू पनि भइरहेको थियो, अनि अन्डर रेट नगर्नु मलाई भन्दै थिएँ म। अनि त्यो पछि उसको विकेट लिँदा चाहिँ खुसी लाग्यो।
हजुर।
त्यसपछि सोध्नु पऱ्यो भने चाहिँ अब ओभरअल त्यसरी हेर्ने हो भने क्रिकेट बाहिरको कन्टेक्स्ट हेर्ने हो भने चाहिँ प्रदेशको विकेट लिँदा चाहिँ अब किनभने अब टिममेट पनि भयो, अनि अब हामीहरू सँगै हुन्छ मोस्टली, अनि त्यही भएर अब उसलाई चाहिँ सम्झाइराख्न रमाइलो हुन्छ।
ए टिममा, बागमतीको टिममा पनि। हजुर। ए सम्झाइरहनुहुन्छ अहिले टिममा पनि।
त्यो अब सधैँभरिलाई सम्झाउँछु।
त्यस्तो एक कुनै क्रिकेटर जसको विकेट लिन पाउनु मन थियो तर यो पहिलो संस्करणमा चाहिँ सम्भव भएन?
मलाई जिमी निसमलाई आउट गर्न चाहिँ एकदमै धेरै मन थियो होइन, किनभने म्याचअप पनि मिल्छ, ऊ लेफ्टी ब्याट्सम्यान, म अफ स्पिनर, अनि अब जिमी निसमलाई आउट गऱ्यो भने चाहिँ अलिकति, किनभने ऊ एकदम इम्पोर्टेन्ट प्लेयर पनि थियो उनीहरूको टिमको लागि, कुनै पनि बेला उसको विकेट लिनु भनेको जनकपुरलाई पछाडि धकेल्नु हो, र त्यसपछि अब जिमी निसमको विकेट लिनु इज ठुलै कुरा।
हजुर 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 हजुर।
त्यसपछि
अब आगामी दिनमा हामीले अब अन्तिम अन्तिमतिर छौँ, डाक्टर इसान धेरै देख्छौँ कि क्रिकेटर इसान धेरै देख्छौँ?
अब देख्नलाई त अब क्रिकेटरै इसान देख्नु परोस्, किनभने डक्टर इसान हेर्न त हस्पिटल आउनुपर्छ, हस्पिटल चाहिँ नआउनु परोस्, क्रिकेटरै धेरै देख्नुहुन्छ होला।
हजुर हजुर। अब जुन अहिले क्रिकेट र पढाइलाई सँगसँगै लानु भएको छ, आगामी दिनमा पनि त्यही सँगैसँगै लाने, अब अहिलेसम्म पढिरहनु भएको थियो, अब सेवा गर्ने मौका सर्भिसको बेला आएको छ, अब इन्टर्न गर्दै हुनुहुन्छ, त्यसलाई त्यो चाहिँ म्यानेज गर्न अलिक गाह्रो हुन्छ, किनकि अब पढ्ने भनेको त अब बेलुका राति पढ्दा हुन्छ, ड्युटी अनुसार कसरी म्यानेज हुनु होला, अहिले केही सोच्नु भएको छ त्यस्तो?
सोच्न चाहिँ अब कुराहरू गरिरहेको थिएँ म सिनियरहरूसँग होइन, उहाँहरू अब कसरी म्यानेज गर्ने सजेस्ट गर्दै हुनुहुन्थ्यो। अनि अब अहिलेलाई चाहिँ सोल्ली फोकस चाहिँ क्रिकेटमा गर्ने, तर टाढै चाहिँ नजाने, किनभने अब ब्रस गरिराख्ने बिचबिचमा, अनि त्यो एकदमै टाढा नजाने तर मिलाएर, अब किनभने 24 our duty हुन्छ, अब विकमा एक दिन क्रिकेटबाट पनि रेस्ट हुन्छ, त्यो क्रिकेटबाट रेस्ट लिएको बेलामा चाहिँ हस्पिटल गयो भने चाहिँ सजिलो हुन्छ।
हजुर हजुर हजुर। पछिल्लो समय नेपाली क्रिकेटरहरू विदेश जाने क्रिकेट खेल्नका लागि या त अन्य कुनै समस्याले जाने क्रम पनि अलिकति अब अन्य खेलकुदको भन्दा त कम नै छ, तर पनि सुरु भइसकेको छ। त्यस्तो केही छ इसान पाण्डेको मनमा चाहिँ अब भविष्यमा विदेशमा हामीले देख्न सक्छौँ?
नै, मेरो चाहिँ लास्ट अप्सन होला, अब सर्कमस्टान्सले कहाँ पुगाउँछ थाहा हुँदैन, तर विदेश जाने, नेपाल छोडेर बाहिर जाने चाहिँ मेरो लास्ट अप्सन नै होला।
हजुर। हस् त, तपाईँलाई अब जय ट्रफीको लागि धेरै धेरै शुभकामना। आफ्नो टिमलाई ब्याटिङ, बलिङ, फिल्डिङ तिनै पक्षमा चाहिँ मद्दत गरेर चाहिँ ट्रफी चुमाउन चाहिँ मद्दत गर्नुहोला।
Thank you,
धेरै धेरै धन्यवाद।
thank you.